लौ हेर्नुहोस्, जडीबुटीमा तयार भएको बस पार्क। यो बस पार्क बनाउन काठमाडौँ महानगरपालिकाले स्वीकृति दिएको थिएन। गोङ्गोबुकै बस पार्क सबै यात्रुवाहक बसहरूले प्रयोग गर्नुपर्ने उर्दी काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले लगाएका थिए। तर पूर्व अरनीको यातायात प्रणालीले मेयर बालेन शाहलाई लोप्पा खुवाउँदै जडीबुटीमा बस पार्क ठड्याइ छाडेको हो। अहिले यहाँ धमाधम कालोपत्रे भइरहेको छ। बालेन शाहलाई टक्कर दिई उनको आदेश विपरीत आफ्नै बस पार्क ठड्याउने अरनीको यातायात व्यवसायीहरू पहिलो हुन्। उनीहरूले निजी जग्गा भाडामा लिएर बस पार्क सुरु गर्न लागेका छन्। 14 रोपनी क्षेत्रफलमा तयार भएको बस पार्कमा अहिले धमाधम पिच गरिँदैछ। महानगर प्रहरीले डिस्टर्ब गर्लान् भनेर अरनीको यातायात प्रणालीका अध्यक्ष केदार छेत्री दिनभरि नै पिच गर्ने ठाउँमा बसी नै रहे। किनकि हिजो मात्रै पनि बस पार्क नबनाउन बालेन शाहका यातायात विज्ञ जगतमान श्रेष्ठले केदार छेत्रीलाई चेतावनी दिएका थिए। तर केदार छेत्रीले उल्टै बालेनका विज्ञलाई हिम्मत भए डोजर लिएर जडीबुटी आउन चुनौती दिएका थिए।
यो भत्काउने त कल्पनै नगरौँ, कसैले भत्काउन सक्दैन। मान्छेहरूले बुझ्नुपर्छ कि काठमाडौँको मेयर बालेन शाहले सार्वजनिक जग्गा निजीकरण गरेको भत्काउनु भयो होला, त्यसमा मेरो आपत्ति पनि छैन, मेरो प्रश्न पनि छैन। अघि निजी भत्काएको छ भने आपत्ति, यो त निजी जग्गालाई सार्वजनिक उपयोग गरेको, निजी जग्गालाई सार्वजनिक गर्दा भत्काउन आउने हो भने त्यसको राम्रै प्रतिकार होला, राम्रै विरोध होला। हामीले मात्रै होइन, जनताले गर्ला, यात्रुले गर्ला, सबै मान्छेले गर्ला नि। त्यसैले यो भत्काउने षड्यन्त्र भएको, कोसिस भएको भन्ने कुरो अलिअलि मलाई थाहा पनि छ। महानगरपालिकाको यातायात विज्ञसँग हिजो मैले 1 घन्टा कुरा पनि गरेँ, पुरै नेगेटिभ हुनुहुन्छ।
के कुरा
यो बस पार्क चलाउनै दिँदैनौँ, सञ्चालन गर्नै दिँदैनौँ, तपाईँको बस लगेर नयाँ बसमा हुल्छौँ हुल्छौँ। यो खालको दम्ब घमण्ड छ। गलत कुराको घमण्ड र दम्ब चाहिँ धेरै दिन चल्दैन नि, फेरि यो टुङ्गिन्छ।
गोङ्गोबु बस पार्कमै देशभरिका यात्रुवाहक बस पुर्याउने बालेन शाहको योजना कमिसन खोरहरूको मिसन भएको दाबी केदार छेत्रीको छ। जनतालाई अपायक पर्ने गरी जबरजस्ती निर्णय लाद्न खोजेको भन्दै कुनै पनि हालतमा त्यो उद्देश्य पूरा हुन नदिने अड्डी लिएका छन् र खोलाका किनारहरूमा असरल्ल पार्किङ गरिएका दुःखलाई यही मौकामा बस पार्कमा बदल्न खोजेका छन् यातायात व्यवसायीहरूले। र व्यवसायीहरूले 14 रोपनी निजी जग्गा भाडामा लिएर चुनौती मोलेर सुविधा सम्पन्न बस पार्क निर्माण गरेका छन्।
होइन, हामीले सार्वजनिक काम नगरपालिकाले बनाउनु पर्ने बस पार्क हामीले बनाएको छौँ, त्यो अत्याचार भए हामीले अत्याचार गरेको, नगरपालिकाले व्यवस्थापन गर्ने कुरा हामीले गरेका छौँ, त्यो अत्याचार हो भने हामीले अत्याचार गरेको। यदि यो राम्रो काम हो भने अत्याचार उहाँहरूले गरेको, हामीले बनायौँ, चलाउन नदिने, राख्न नदिने, बाटोघाटोमा नो पार्किङमा राख्न दिनु हुने, सार्वजनिक ठाउँमा राख्न दिनु हुने, खोला नालामा राख्न दिनु हुने, कम्पाउन्ड घेरेर पिच गरेर व्यवस्थापन गरेर राख्न दिन नहुने। अत्याचार कसले गर्यो होला? सिम्पल कुरा छ। त्यसैले यो अत्याचार धेरै दिन चाहिँ टिक्दैन। जसरी आउनुहुन्छ त्यस्तै कुरा गर्न आउनु भने कुराले जवाफ दिन्छु, लट्ठी हान्नु भने लट्ठीले जवाफ दिन्छौँ, डोजरले भत्काउनु भने बसले प्रतिकार गर्छौँ, मेसिनले गरे मेसिनलाई प्रतिकार गर्छौँ, मान्छे आए मान्छेले प्रतिकार गर्छौँ, डिस्कस गर्न आउनुहुन्छ भने डिस्कस गर्छौँ, लेखेर दिनु भने लेखेर उत्तर दिन्छौँ। जुन प्रकारको आक्रमण हुन्छ त्यही प्रकारको प्रतिकार गर्छौँ।
बालेनको के उद्देश्य होला त नि तपाईँहरूलाई यहाँ गर्नै नदिनुको हो? स्वार्थ के होला?
उद्देश्य मलाई थाहा छैन। अहिले उहाँले गएको निर्णयले चाहिँ के हुन्छ भने सबै बसहरू लगेर बस पार्कमा राख्नुपर्छ, सबै मान्छे ती चढ्नुपर्छ, सबैले ती टिकट काट्नुपर्छ, सबै मान्छे त्यहाँ गएपछि चिया ती खानुपर्छ, दिसा पिसाब ती गर्नुपर्छ, पैसा ती तिर्नुपर्छ, ढिलो हो भने तीको होटेलमा बस्नुपर्छ, केही किन्न मिल्नु पऱ्यो भने ती बस पार्कमा किन्नुपर्छ। त्यो जम्मै हुँदा दिनको 40 लाख रुपियाँ आउँछ। त्यो 40 लाख कसलाई आउँछ भने एउटा निजी मान्छेलाई आउँछ, एउटा कम्पनीलाई आउँछ, सरकारलाई आउँदैन। सरकारका को कोलाई के केलाई कसरी आउँछ त्यो चाहिँ मलाई थाहा छैन। केही आउँदैन भने किन गरिएको त्यो पनि मलाई थाहा छैन।
निशुल्क सार्वजनिक शौचालयदेखि टिकट काउन्टर, होटल तथा पसलहरू, यात्रु प्रतीक्षालय सबै सबै संरचना तयार पारी कालोपत्रे नै गरिएको छ। झन्डै 3 करोड लगानी गरी व्यवसायीहरूले दशकौंसम्म प्रयोग गर्न सकिने बस पार्क तयार पारेका छन्, त्यो पनि बालेन शाहलाई काउन्टर दिएर। अबको केही दिनमै यो बस पार्क सञ्चालनमा आउनेछ र काठमाडौँ पूर्वका 13 जिल्लाका सवारी साधनहरू यहीँबाट सञ्चालन हुनेछन्।